चौतारीलाई सरर पिपलु छाया भो, मलाई सधैँ अधुरो माया भो।
आहै। ल खै गाउनु त आज सारे गम प।
होइन, त्यो गाउने होइन, त्यो गाउने होइन। एक राजा दर्नाली, अर्को राजा मङ्गल सैन्य, एक राजा दर्नाली कहाँ बग्छ कर्णाली, पानी प्यास लाग्या कि लाग्यै कहाँ बग्छ कर्णाली।
दर्शक महानुभाव नमस्कार, म वीरेन्द्र घरती अहिले दाङ जिल्लाको तुलसीपुरबाट बोलिरहेको छु। आज तपाईमाझ यस्तो एउटा भिडियो प्रस्तुत गर्दैछु जो 7 कक्षामा पढ्ने 12 वर्षकी एक बालिका रुकुमकी हुन्, तर अहिले तुलसीपुरमा आफ्नो बाजे बज्यूको घरमा बसेर पढिरहेकी छिन्। उनको आवाज सुन्दा साँच्चीकै यति मिठो सुमधुर आवाजमा सबैले लट्ठ बनाउने उनको आवाज छ। यो आवाजले साँच्चीकै देशभरिका आम लोकगीत सङ्गीत प्रेमीहरूलाई आकर्षित गर्नेछ भन्ने मैले यहाँबाट अपेक्षा गरिरहेको छु। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला। बहिनीको आवाज सुनाउँछु र बहिनीसँग गरिएको कुराकानी के संक्षिप्त तपाईँमाझ राख्ने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नानु नमस्ते, के छ हालखबर?
नमस्ते। ठिक छ।
अनि तपाईँको नाम?
सुरक्षा बाठा मगर।
कति वर्षको?
12 वर्ष।
कति कक्षामा पढ्नुहुन्छ?
7 कक्षामा।
7 कक्षामा। अनि तपाईँ एकदमै मिठो गीत गाउनुहुन्छ होइन? सुरुमा एउटा गीत।
यही हो नेपाल, नेपालीको घर, नेपालीको घर, उत्तरतिर चाँदीको पर्खाल सजेको दरबार, उत्तरतिर चाँदीको पर्खाल सजेको दरबार, दक्षिणतिर बगैँचा जस्तो चम्किलो बगर,
आहा, आ आहा,
दक्षिणतिर बगैँचा जस्तो चम्किलो बगर, मेची र काली शान्तिको सधैँ गाउने समाज, मेची र काली शान्तिको सधैँ गाउने समाज, यो ठाउँको नाउँ भन न साथी मलाई एक बार, यो ठाउँको नाउँ भन न साथी मलाई एक बार, यही हो नेपाल, नेपालीको घर, नेपालीको घर।
आहा, देशको माया लाग्छ है? किन माया लाग्छ देशको तपाईँलाई?
आफू जन्मेको देशको माया जसलाई पनि लाग्छ।
है, आफू जन्मेको देशको माया जसलाई पनि लाग्छ, स्वाभाविक कुरा हो होइन? अनि घरमा को को हुनुहुन्छ छोरी तपाईँहरू?
बाबा, मम्मी, भाइ, म।
अनि घर चाहिँ कहाँ अरे तपाईँको?
रुकुम पश्चिम।
रुकुम पश्चिम। अनि घरमा बुवा आमा अनि भाइ हुनुहुन्छ।
हजुर।
अनि तपाईँ यहाँ बसेर चाहिँ पढिरहनु भएको छ। अहिले बुवा आमा भाइको माया लाग्दैन?
लाग्छ, भाइ त के छ तल।
खै ए सँगै हुनुहुन्छ। अनि बुवा आमाको झन् धेरै माया लाग्छ होला होइन?
हजुर।
ए, अनि तपाईँ यहाँ कोसँग बस्नुहुन्छ?
मम्मी बाबासँग।
यहाँ पनि?
मम्मी बाबा अस्ति जानुभयो, अब आउनुहुन्छ भोलि पर्सि।
हो। आहा, अनि भनेपछि अब आएपछि त खुसी हुनुहुन्छ तपाईँ हो?
हजुर।
अनि तपाईँलाई अरू कस्ता कस्ता गीतहरू मनपर्छ छोरी?
मलाई जस्ता पनि मनपर्छ।
जस्ता पनि है? ल अर्को सुनाउनुहोस् त, कस्तो मन पर्दो रहेछ तपाईँलाई? जस्ता भने कस्ता हुँदा रहेछन्?
चौतारीलाई सरर पिपलु छाया भो, मलाई सधैँ अधुरो माया भो,
आहै,
सम्झ्यौ तिमीले सरर अतीतमा रुवाको, बिर्स्यौ होला घाँस काटी खुवाको, चौतारीलाई सरर पिपलु छाया भो, मलाई सधैँ अधुरो माया भो, मलाई सधैँ अधुरो माया भो।
आहा, अनि छोरी यति मिठो गीत गाउनुहुन्छ तपाईँ, कसले सिकाउँछ तपाईँलाई?
मलाई गुरुले सिकाउनुहुन्छ।
गुरुले? कहाँ नि?
स्कुलमा।
स्कुलमा? स्कुलमा तपाईँहरूको चाहिँ यो सङ्गीत क्लास पनि पढाइ हुन्छ?
हजुर।
हो। अनि गुरुले चाहिँ सङ्गीत सिकाइरहँदा के के भन्नुहुन्छ भन्नुहोस् त?
सङ्गीत सिकाउँदा
के के सिकाउनुहुन्छ, के के भन्नुहुन्छ?
सारेगामा सिकाउनुहुन्छ अनि मादल सिकाउनुहुन्छ, सबै सिकाउनुहुन्छ।
ए, मादल पनि सिकाउनुहुन्छ, सारे गम प पनि सिकाउनुहुन्छ। सारे गम प आउँछ?
आउँछ।
ल खै गाउनु त आज सारे गम प।
होइन, त्यो गाउने होइन, त्यो गाउने होइन।
गाउने होइन, भन्नु नि त तपाईँ। ल,
सारे ग म प ध नि सा सा नि ध प म ग रे सा।
यसरी सिक्नुहुन्छ?
हजुर।
अरू के के सिकाउनुहुन्छ भन्नु?
अरू मादलहरू, सारङ्गी अनि
ए, सारङ्गी पनि बजाउन आउँछ तपाईँलाई?
आउन मलाई।
आउन? ए, मादल बजाउन आउँछ?
अलिअलि आउँछ।
अलिअलि आउँछ। कति भयो सिक्न थालेको?
एक वर्ष।
एक वर्षसम्म मादल पनि सिक्नु भएको छैन?
हात दुख्छ।
हो। अनि हात दुखेपछि नसिक्ने, छोडिदिने?
छोड्दैन।
अनि तपाईँले के जस्तै गुरुसँग गीत सिक्दाखेरि कहिलेकाहीँ चुटाइ खानु भएको छ कि नै?
छैन, हान्नुहुन्न।
हान्नुहुन्न? अनि पढ्दाखेरि त कुटाइ पनि त खाइन्छ नि त, त्यही भएर। खानु भएको छैन? ए ल, अर्को गीत गाउनुहोस् त तपाईँ। कस्तो मिठो गीत गाउनुहुन्छ तपाईँको गीत मात्रै सुनिरह लागेको छ मलाई।
सुनिरहला।
हजुर।
एक राजा दर्नाली, अर्को राजा मङ्गल सैन्य, एक राजा दर्नाली कहाँ बग्छै कर्णाली, पानी प्यास लाग्या कि लाग्यै, कहाँ बग्छै कर्णाली, कहाँ बग्छै कर्णाली, पानी प्यास लाग्या कि लाग्यै, कहाँ बग्छै कर्णाली, पूर्णिमाको माली खेल्न नपाई चुटी गयो, पूर्णिमाको माली सुकी गो कर्णाली, बाटो कुरी जन बसे, सुकी गो कर्णाली, सुकी गो कर्णाली, बाटो कुरी जन बसे, सुकी गो कर्णाली।
आहा, यो गीत चाहिँ के गीत रहेछ छोरी?
देउडा गीत।
अनि देउडा गीत पनि आउँदो रहेछ त तिमीलाई त। अनि रुकुमको मान्छे उता पश्चिमको गीत गाइदिन्छौ तिमी। आहा, कस्तो सबै जाने रहेछौ है। अनि यो पनि गुरुले सिकाउनु भयो हो?
हजुर।
ओहो, गुरुको नाम चाहिँ के हो?
राजेन्द्र दाहाल।
राजेन्द्र दाहाल। ओहो हो हो, गुरुले त धेरै कुरा सिकाउनु भएको रहेछ त।
हजुर।
अनि घरमा तिमीले यो जस्तै हाम्रो ठाउँ गाउँतिर गाउने गीतहरू त छँदैछन्, तर यस्ता देउडा गीतहरू सुनाउँदाखेरि घरमा के भन्नुहुन्छ, सुनाछौ कि नै?
सुनाएको छु।
के भन्नुहुन्छ?
कसले सिकायो गीत भन्नु, यस्तो गीत कहाँबाट सिकिस् भन्नुहुन्छ।
यस्तो गीत कहाँबाट सिक्छ भन्नुहुन्छ? ए हे, अनि अरू कस्ता कस्ता गीतहरू सिकाउनु भएको छ तपाईँलाई?
अरू हामी यो वार्षिक उत्सवमा स्कुलको सातवटै प्रदेशको गीत गाउने भन्नुभयो हो, अनि सबै गीत गाउने।
अरू सातवटा प्रदेशकै गीत त गाउनुभयो तपाईँले, त्यो बाहेकका अरू जस्तै हाम्रा लोक गीतहरू छन् नि, पुराना।
लोकगीतहरू पुराना।
को देश,
ल है,
चली जाउँ माइतीको देश, चली जाउँ माइतीको देश।
आहा, कुन गीत हो यो?
सोरठी।
सोरेटे गीत है। यस्ता गीत पनि सिकाउनुहुन्छ गुरुले?
हजुर।
ए, अनि ल, तपाईँ यति मिठो गीत गाउने मान्छे छोरी होइन, 12 वर्ष मात्रै हुनुभयो, तपाईँले त्यहाँ सिकेर पनि होला, सङ्गीत कक्षा लिएर पनि होला होइन, यति नेपालमा जति पनि अहिले भाइरल अथवा चर्चित हुनुहुन्छ उहाँहरू जतिको तपाईँले गाउन सक्ने त्यो क्षमता भएको मैले पाएँ।
हजुर।
अनि तपाईँलाई यति मिठो गीत गाइरहँदा कुन कलाकार मनपर्छ भनेर सोद्धा तपाईँलाई मनपर्ने कलाकार को हो?
अर्जुन सापकोटा।
अर्जुन सापकोटा। अनि अर्जुन सापकोटाको गीत आउँछ तपाईँलाई?
आउँछ।
आउँछ? कुन गीत आउँछ ल गाउनुहोस् त।
आज किन लगाइनौ फुली मेरो याद आउन र ठुली पानी परेको, तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद आयो र बेसी झरेको।
यति नै हो। अनि के कारणले मनपर्छ अर्जुन सापकोटा?
अब आफ्नो आफ्नो मन हुन्छ, मनपर्छ मनपर्छ।
आफ्नो मन हुन्छ। तपाईँलाई मन पर्नुको कारण चाहिँ के रहेछ?
मन पर्नु कारण स्वर राम्रो भएर।
ए, स्वर राम्रो छ।
मोहनी लगायो कि मन्तर गरेर कपाल कोरेर, अन्त नजर नलाउ साली मलाई छोडेर। मोहनी लगायो कि मन्तर गरेर झुल्फी कोरेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर।
ल हे, सही है, कस्तो राम्रो गीत। यो के गीत हो?
यो थारू गीत, चौधरी गीत।
थारू गीत हो।
हजुर
अब माघी पनि आउँदैछ है, माघीमा चाहिँ धेरै चाहिँ गाइन्छ यो गीत होइन?
हजुर
आहा, ल एकदमै चाहिँ राम्रो तपाईँको आवाज, तपाईँ मान्छे पनि एकदमै क्युटी हुनुहुँदो रहेछ, 12 वर्षको होइन। तपाईँ मान्छे जस्तो तपाईँको आवाज त्यस्तै छ। हाम्रो दर्शकले पनि तपाईँहरूलाई चाहिँ माया गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ। के भन्नुहुन्छ?
हजुर। म मेरो भिडियो सबैले हेरिदिनु होला भन्न चाहन्छु।
ए, माया गरिदिनु होला है।
हजुर।
अब ल अन्तिममा के गीत गाउने?
नरमाइलो राजै नरमाइलो बनी बास जानलाई नरमाइलो, भरतलाई राजा काज,